समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजनको काममा कामलाई तीव्रता दिन जरुरी छ र यो मान्यताका साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन, यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ। यसरी नेपालले सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी भएका जो कसैलाई दण्डित गर्छ, निर्दोष कसैले पनि भयभीत हुनु पर्दैन र उनीहरू दण्डको दायरामा आउँदैनन् भन्ने त्यो चाहिँ मानक स्थापित गर्ने हिसाबले आउने दिनमा प्रभावकारी कामहरू हुनेछन् र हामी देशभित्र र दुनियाँका सामनेमा सम्पत्ति शुद्धिकरण निवारणको प्रश्नमा एउटा उत्कृष्ट राष्ट्रको पहिचान स्थापित गर्न सक्नेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। त्यस हिसाबले अगाडि बढ्नका लागि आजको दिनबाट हामीले प्रेरणा लिन सकौँ, यो पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। यति भनेर फेरि एकपटक विभाग को अग्रसरताका लागि यो चाहिँ दिवसको आयोजना लगायत विभागले यसबिचमा सम्पत्ति शुद्धिकरण निवारणका प्रश्नमा यसका निवारणको विरुद्धमा जस्ता काम कारबाहीहरू अगाडि बढाएको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु र आउने दिनमा अझ प्रभावकारी कदमहरू चाल्नेछन् र हामीलाई यो प्रश्नमा सिङ्गो राष्ट्रलाई एउटा उत्कृष्ट हैसियतमा पुर्याउनका लागि योगदान विभाग गर्नेछ विभागको तर्फबाट भन्ने म अपेक्षा गर्न चाहन्छु।
सुशासन, त्यसैगरी यो पारदर्शिता भन्ने विषय हामी सबैलाई आन्तरिक रूपमा पनि अत्यावश्यक विषय हो। त्यति हुँदाहुँदै पनि इन्टरनेसनल लेभलमा पनि यो विषयमा चाख दिएर योसँग सम्बन्धित मानकहरू बनाउने संस्थाहरू स्थापना भए, जस्तो यसको की स्ट्यान्डर्डहरू डेभलपर रिकमेन्डेसनको रूपमा डेभलप गर्ने संस्था फ्याटएफ संस्था छ, जसको हेड अफिस पेरिसमा रहेको छ। त्यसले हामीलाई कुनै बेला 40वटा, कुनै बेला 49वटा र तिनलाई फेरि कन्सोलिडेट गरेर 40वटा चाहिँ स्ट्यान्डर्डहरू, मापदण्डहरू हामीलाई बनाएर सबै मुलुकलाई विश्वभरि नै प्रेसक्राइब गरे अवस्था छ। र तिनलाई ती स्ट्यान्डर्डहरूको पालना बेला बेलामा इभ्यालुएट गर्ने, पालना भएको नभएको हेर्ने कामहरू गरिराख्ने संस्थाहरू एसआरबी, त्यो एफएसआरबी भनेर फाइनेन्सियल के अरे एफएटिएफ स्टाइल रिजनल बडीहरू बनाएको छ। त्यो बडी मध्येको हामी चाहिँ यो एपिजीको सदस्य छौँ 2002देखि। अघि यी कुरा सबै इतिहास बताइसक्नु भएको छ। अब यी स्ट्यान्डर्डहरू र यिनले चाहेका कुराहरू सम्बन्धमा नेपालको पालनाको स्थिति हेर्दाखेरि हामीले कानुनी रूपमा धेरै कानुनहरू बनायौँ योसँग सम्बन्धित, र ती कानुनहरू बीचबीचमा संशोधन परिमार्जन पनि गर्दै गयौँ। आजको पोइन्टमा हेर्दा हामी कानुनी रूपमा हाम्रो संसदले, हाम्रो सरकारले कानुनहरू पर्याप्त बनाइदिया छ। तर यो एउटा जर्नी हो, यो बनायो भन्दैमा भोलि सधैँलाई यही कानुनले पुग्छ भन्ने चाहिँ होइन। यो नियमित रूपमा अपडेट हामीले गर्दै जानुपर्ने हुन्छ। त्यसै गरी हाम्रो मुलुकभित्र के कस्तो संरचना छ त यो कानुनहरूलाई प्रयोग गर्ने भन्ने सन्दर्भमा एफआइयु, जसले चाहिँ रिपोर्टिङहरू, इन्टेलिजेन्स इन्फर्मेसनहरू, वित्तीय कारोबारको लिने मेकानिजम हामीले बनाएका छौँ। त्यसै गरी अनुसन्धान गर्ने सन्दर्भमा पनि देशव्यापी रूपमा अनुसन्धान हुने गरी अनुसन्धानकारी निकायहरूले अनुसन्धान गर्ने मेकानिजम ऐनहरूले दिएको छ। हामी त्यो गरि नै रहेछौँ। यति हुँदाहुँदै पनि कैयौँ ग्यापहरू छन्, ती ग्यापहरूलाई एड्रेस गर्ने हाम्रो कर्तव्य रहेको छ। पहिलो ग्याप चाहिँ हामीले 2020मा यो राष्ट्रिय जोखिम मूल्याङ्कन गरेका थियौँ, नेसनल रिस्क एसेसमेन्ट गरेका थियौँ। त्यसको करिब करिब 5 वर्ष हुन लागेकोले त्यो रिस्क एसेसमेन्ट हाम्रो सबैभन्दा पहिलो प्रायोरिटीमा आइसकेको विषय छ। कुन सेक्टरमा हामी एएमएल रिलेटेड, सिएफटी रिलेटेड कुरामा बेसी जोखिम छ त हाम्रो क्षेत्र भनेर हामीले हेर्नुपर्नेछ, त्यो प्रायोरिटीमा हाम्रो रहेको छ। त्यसै गरी के छ त भन्दाखेरि यो जोखिमहरू पनि सधैँ एकै किसिमका जोखिम हुँदा रहेछन्, त्यसैले पिरियोडिकली इभ्यालुएसन हुन जरुरी छ। सुरु सुरुमा चाहिँ र अहिले पनि जस्तो क्यास कारोबार बेसी जोखिमयुक्त कारोबार हो, त्यसैले थ्रेसहोल्ड आदि इत्यादि त्यहाँ तोकिएको छ। अहिले पछिल्लो दिनमा डिजिटल कारोबारहरू त बढ्दै गयो, तर डिजिटलमा पनि प्रशस्त मात्रामा फ्रडहरू हुने र नयाँ किसिमको चाहिँ इनोभेटिभ यो टेक्नोलोजिकल एडभान्समेन्टको फलस्वरूप क्रिप्टो एसेट्स लगायतमा चाहिँ आफ्ना सम्पत्तिहरू पार्क गर्ने खालका प्र्याक्टिसहरू बढ्न थाले, जसलाई एड्रेस गर्नलाई हामीले नयाँ किसिमले त्यो जोखिमलाई एड्रेस गर्न जानुपर्ने भयो। विश्वभरि क्रिप्टोलाई पनि एउटा रिस्कियर चाहिँ क्षेत्रको रूपमा मानेर हामी देख्छौँ। यस अर्थमा हामीले कुनै काम गरिराख्दाखेरि यो सफिसियन्ट हो, अब हामीलाई यो रिस्क नै छैन भन्ने होइन। रिस्कहरू नयाँ नयाँ रूपमा आइरहेका हुन्छन्, तिनलाई हामीले प्रिभेन्सन गर्न हामी लागि पर्नुपर्ने हुन्छ हामी सबै स्टेक होल्डरहरूले।
मुख्य कुरो यो वित्तीय स्वच्छता कायम गर्ने विषयसँग सम्बन्धित छ। हामीहरूको सम्पत्ति शुद्धीकरण निवारणको विषय, सम्पत्ति शुद्धीकरण भन्ने नामै आफैमा एप्रोप्रिएट भएन कि भन्ने कुरो पनि छ। वास्तवमा कसुरजन्य सम्पत्तिको शुद्धीकरण चाहिँ लाई निवारण गर्न खोजिएको हो। सम्पत्तिको शुद्धिकरणलाई मात्रै हामीले रोक्न खोजे होइन, सम्पत्ति शुद्धिकरण त हुनै पर्यो, तर कसुरजन्य सम्पत्तिको शुद्धिकरण भएको रहेछ भने चाहिँ त्यो चाहिँ कारबाहीको दायरामा आउनु पर्यो भन्ने कुरो हामी सबैले बुझ्नु बुझाउन आवश्यक छ भन्ने लाग्छ। अघि नै हाम्रो प्रधानमन्त्री कार्यालयका सचिवजीले आफ्नो प्रस्तुतिको क्रममा भनिसक्नु भएको छ कि व्यापार व्यवसाय गर्ने, सम्पत्ति आर्जन गर्ने सबै व्यक्ति यसबाट डराउनु पर्ने अवस्था होइन। जहाँनेरि कसुर गरेर आम्दानी भएको छ त्यहाँनेरि चाहिँ डराउनु पर्यो। यदि कसुरमा संलग्न छैन भनेदेखि कोही पनि डराउनु पर्ने अवस्था छैन, कसैले पनि यसबाट आत्तिनु पर्ने अवस्था छैन। त्यसैले हाम्रो कानुनी व्यवस्था हामीले के गर्यौँ भने पहिलो कसुर गरेको हुनुपर्छ। कसुर पनि जुन पाए त्यही कसुर गरेर हुने कुरो भएन। त्यसको लागि हाम्रो ऐनमा सम्बद्ध कसुरहरूको सूची दिइएको छ। त्यो सम्बद्ध कसुर गरे हुनु पर्यो। त्यो सम्बद्ध कसुरमा ऐनमा चाहिँ 34वटा लिस्टिङ छ, अहिले 5वटा थपेर 39वटा भएको छ। 39वटा कसुरलाई हामीले सम्बद्ध कसुर भन्छौँ। त्यो सम्बद्ध कसुरमा संलग्न भएको व्यक्तिहरू मात्रै यो ऐन अन्तर्गत कारवाहीको दायरामा आउनुहुने अवस्था देखिन्छ। अब त्यस्तो कसुरमा संलग्नता चाहिँ देखियो, तर त्यो कसुरबाट कुनै पैसा आम्दानी चाहिँ गर्नुभएको देखिन्न, त्यो आम्दानी प्राप्त गरेको केही पनि देखिन्न भनेदेखि उहाँहरू पनि यो मुद्दाको दायराभित्र आइपुग्नुहुन्न, यो सम्पत्ति शुद्धिकरणको मुद्दाको दायराभित्र आउनुहुन्न। त्यसले आम्दानी गरेको पनि हुनु पर्यो, त्यो आम्दानीको सर्कुलेसन बढाएको अवस्था पनि देखिनु पर्यो। अर्थात् त्यसको लगानी आफ्नो नाउँमा राख्नुहोस् या अरू कसैको नाउँमा राखेर रहेछ भने चाहिँ त्यो चाहिँ सम्पत्ति छानबिन हुन्छ, खोज तलास हुन सक्छ। कसुर गरेर आफ्नो नाउँमा राखिया छैन, अरूको नाउँमा राखेर रहेछ भने चाहिँ त्यो चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कुरो नै यो ऐनको उद्देश्य पनि हो। त्यसैले गर्दाखेरि सम्बद्ध कसुर गरेर आम्दानी गरेर त्यसको बढाएको सम्पत्ति आफ्नो नाउँमा या कसैको नाउँमा राखेको रहेछ भनेदेखि चाहिँ त्यो विषय अनुसन्धानको दायरामा आउने भयो। अब त्यस्तो कसुर गरेर आम्दानी गरेको पैसा चाहिँ 2-5 हजार 8-10 हजार मात्रै रहेछ भने त्यो हामीले कसुरको दायरामा परेकै रहेछ भने पनि तत्काल छानबिनको दायरामा ल्याइहाल्नुपर्छ त भन्दा यसले राज्यलाई सब्सटान्सियली जोखिम उत्पन्न गरेको हुनु पर्यो भन्ने छ। राज्यलाई सब्सटान्सियल जोखिम अर्थात् जोखिमको मात्रा बढी देखिनु पर्यो। जोखिमको मात्रा बढी भयो भनेदेखि अनुसन्धान पनि हुन्छ, अभियोजन पनि हुन्छ। अनुसन्धान पनि गर्नु पर्यो, अभियोजन पनि गर्नु पर्यो। यदि त्यस्तो छैन भनेदेखि चाहिँ त्यो विषयहरू हामीहरूले अरू कानुन अन्तर्गत जुन कसुर छ कसुरको सजायमा मात्रै हामी जाँदाखेरि पुग्छ, सम्पत्ति शुद्धिकरणको लागि छुट्टै गइराख्नुपर्ने अवस्था नहुन सक्छ। त्यसले गर्दाखेरि मैले यसमा यो कसुर र सजायको सन्दर्भमा मैले यति यो हामीहरू जोडिएर आउने महान्यायाधिवक्ताको कार्यालय, विशेष गरी अनुसन्धान गर्ने निकायहरू, नेपाल प्रहरी लगायत हाम्रा 13वटा निकायहरूले अनुसन्धान गर्नुहुन्छ। उहाँहरूले अनुसन्धान गरिसकेपछि अभियोजन गर्ने जिम्मेवारी महान्यायाधिवक्ता र मातहतको सबै सरकारी वकिलको कार्यालयहरूले गर्ने भएको कारणले गर्दाखेरि हामीहरूले यो कुरालाई ध्यानमा राखेर अहिले यसको अनुसन्धान र अभियोजन गर्ने प्रक्रिया अगाडि बढाएको बेहोरा पनि म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीहरूले यो एउटा त अभियोजनसँग सम्बन्धित पार्ट भयो, हाम्रो ल्याप्सेसको अर्को एउटा पार्ट छ जसलाई हामीले अलिकति ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। त्यो पार्ट भनेको चाहिँ अपराध हुनै नदिने अवस्थाको सृष्टि कसरी गर्ने।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने र त्यो सम्पत्तिलाई वैधानिक सम्पत्ति सरह प्रयोग गरी राज्यको शासन व्यवस्थालाई नै खलबलाउने, उथल पुथल पार्ने, अझ एकदमै ठेट भाषामा भन्दाखेरि त्यस्तो खालको प्रवृत्ति न्यून गर्नको लागि, निस्तेज गर्नको लागि 1989मा G7 को सक्रियतामा, राष्ट्रहरूको सक्रियतामा जुन फाइनेन्सियल टास्क फोर्सको स्थापना भयो र विश्वमा यस्ता खालका गतिविधिहरू धेरै बढ्दै गए, आतङ्ककारी क्रियाकलापहरू बढ्दै गए र त्यसले चाहिँ वित्तीय र संरचनागत समस्यामा समेत विभिन्न खालको उथलपुथल ल्याउने कामहरू भयो। र त्यही कारणले गर्दाखेरि सबै देशले, हामीले मात्रै होइन, विश्वका सबै देशहरूले यसलाई हाई प्रायोरिटीका साथ चाहिँ लिएको कुरा हामी सबैलाई थाहा नै छ। र सम्पत्तिको आपराधिक उपयोगको रोकथाम र निवारण आज सर्वाधिक विश्वव्यापी महत्त्वको विषय बन्न पुगेको कुरा यहाँ हामीहरू सबैलाई थाहा नै छ। यसका लागि प्रभावकारी रोकथाम, वित्तीय निगरानी, अपराधीकरण, दोहोरो अपराधीकरण, अनुसन्धान, अभियोजन र न्यायिक कारवाही, अपराधी सम्पत्ति जफतका आपतकालीन र दीर्घकालीन उपायहरूको अवलम्बन, अन्तर्राष्ट्रिय सहयोग, सहकार्यको अभिवृद्धि र यस प्रणालीमा महत्त्वपूर्ण पक्ष एवं प्रणालीगत सफलताका आधारहरूको रूपमा रहेका छन्। नेपालले पनि सन् 2000मा सम्पत्ति शुद्धिकरण निवारणका लागि एसिया प्रशान्त क्षेत्रीय समूहको सदस्यता लिए पश्चात यो प्रणालीमा औपचारिक रूपले प्रवेश गरेको हो। हामीसँग सन् 2005, 2010, 2022 र 23 समेत गरी तीनवटा मूल्याङ्कनहरू सम्पन्न गरिसकेको पनि छ। ऐन, संरचना, मूल्याङ्कनको प्रक्रिया, जनशक्ति सबै कुरा हामीसँग पर्याप्त छ, नभएको होइन। तर हामीसँग के पर्याप्त छैन त भन्दाखेरि हामीसँग सक्रियता प्राप्त छैन, नियम कानुनको कार्यान्वयनको कुरा चाहिँ पर्याप्त छैन। त्यो कारणले गर्दाखेरि अर्को कुरा चाहिँ रिपोर्टिङ, जुन हामीले रिपोर्टिङ गर्नुपर्ने हो, नियमनकारी निकायले रिपोर्टिङ गर्नुपर्ने प्रावधान छ। समयानुकूल त्यो रिपोर्टिङ प्राप्त नहुँदाखेरि हामी सम्बन्धित निकायमा त्यो प्रतिवेदन हामी प्राप्त गर्न सक्दैनौँ, सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई विभिन्न समयमा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूबाट क्वेसनहरू सिर्जना हुन आएका छन्। त्यो कारणले गर्दाखेरि म यहाँ उपस्थित जति पनि हामी साथीहरू, सम्बद्ध साथीहरू छौँ, सुरक्षा निकायका साथीहरू, सरकारी साथीहरू अथवा योसँग आबद्ध अरू निजी क्षेत्रका साथीहरू, हामी सबै छौँ। किनभने राष्ट्रमा सङ्कट पर्दाखेरि एउटा पक्ष रमाउने, अर्को पक्ष चाहिँ के अरे डिमोरलाइज हुनुपर्ने अवस्था होइन। यो नेपालकै वित्तीय अर्थतन्त्रको विषय भएको र नेपालकै समग्र शासन व्यवस्थासँग सम्बन्धित विषय भएको हुनाले मैले यहाँ सबैलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने यो चाहिँ आफ्नो ठाउँबाट चाहिँ इच्छा शक्ति चाहिँ जाहेर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।